कामना गरौँ सबैले। आज 185 हप्तामा यहाँको गरिमामय उपस्थितिप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रममा शुभारम्भ गर्ने अनुमति चाहन्छु।
ल स्वामी महाराज
आजको यो 185 हप्ताको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं वातावरण समितिका संयोजक सामाजिक अभियन्ता आदरणीय दाजु नमराज लामिछानेज्यूलाई हार्दिकपूर्वक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन गर्नको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई म हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी यो कार्यक्रमका अभियन्ता आदरणीय दाजु विमल रिजालज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। 19 नम्बर बाहिनीबाट यो टिमको लिडरसिप गर्ने सर लगायत सम्पूर्ण सरहरूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी ज्येष्ठ नागरिक दाङका संयोजक खुमानन्द अधिकारीज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। तुलसीपुर नगर जेसिजका निवर्तमान अध्यक्ष एवं सामाजिक अभियन्ता मेघराज घिमिरेज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु। त्यसै गरी पूर्व प्रहरी सङ्गठनका यो टिमका लिडरसिप गर्ने कुशलबहादुर आलेज्यू लगायत सम्पूर्णलाई अनुरोध गर्छु। त्यसै गरी रोटरी क्लब अफ तुलसीपुर सिटीका डाइनामिक लिडर अध्यक्ष देवबहादुर केसीज्यूलाई हार्दिकतापूर्वक अतिथि आसन गर्नको लागि अनुरोध गर्छु। तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष मिननाथ भण्डारीज्यू लगायत तुलसीपुर उद्योग वाणिज्य सङ्घका अन्य आदरणीय पदाधिकारीज्यूहरूलाई सबैलाई एकमुष्ट आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु।
भयो सोल्टी भयो। अघिल्लो हप्ता राख्नुभयो, अघिल्लो हप्ता राख्नुभयो,
सामाजिक अभियन्ताहरू ईश्वरी प्रसाद गैरे, दरिबान डाँगी, भरत कुमार
अघिल्लो हप्ता राख्नुभयो,
राखिदिन लाग्नु भएको छ?
श्रेष्ठ, टोपबहादुर महर्जनज्यूलाई म
राख्नुभयो भने
त्यो हालेको छु, यहीँ छ।
अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता विभिन्न संस्थामा आबद्ध व्यक्तित्व हाम्रा संरक्षकको रूपमा राखेका छौँ। हामीले कुशल सरकारज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्छु।
ह्याप्पी होली।
त्यसै गरी यो कार्यक्रममा सहभागिता जनाउनु हुने अन्य सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्दै आजको कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
ल
गर्नको लागि हार्दिक अनुरोध गर्छु सरसफाइ डाक्टर। र त्यसै गरी म हाम्रो जनस्वास्थ्य महाशाखाका कर्मचारी हुनुहुन्थ्यो पहिला डाक्टर वसन्त आचार्यज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिकपूर्वक अनुरोध गर्छु।
के सरसफाइ हक्ला टाउकामा,
अब हामी 185 हप्ताको यो पावन अवसरमा आज संक्षिप्त कार्यक्रम गरेर जाने तयारीमा छौँ।
हक्ला टाउकामा यार
आज
होली खेल्ने।
हामी मैले रुट अनुरोध गर्छु यहाँहरूलाई, यो गाडीले पनि अलिकति जिगज्याग गरेर मैले पनि जिगज्याग जिगज्याग गरिरहेको थिएँ। आजको हाम्रो रुट यसरी गएर एकान्त होटलबाट तल सूर्यपुत्री भवनसम्म अलिकति एवारनेस क्रिएट गरेर हामी त्यहीबाट मिस्टर कुशलबहादुर आलेको घरदेखि के अरे कुशल दर्दालज्यूको घरदेखि तलतिरबाट निस्केर हामी यतातिर निस्किनेछौँ र त्यहाँ नै समापन गर्नेछौँ एउटा जानकारी गराउन चाहन्छु। तुलसीपुर नगर जेसिसका अध्यक्ष डाइनामिक लिडर मिस्टर मोहन सोनारज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। अब संक्षिप्त मन्तव्यसहित हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आज होलीको पावन अवसरमा यो कार्यक्रमका अभियन्ता असत्यमाथि सत्य भएको दिन नडाटेर भन्दाखेरि ग्रिन क्लिन अभियान पनि फोटो खिच्ने एउटा माध्यम बन्यो, यो भएन भन्नेहरूको पनि सङ्ख्या छ, त्यसलाई पनि असत्य जस्तो सम्झिन्छु मैले, त्यसमा पनि विजय होस् हाम्रो भन्दै आफ्नो शुभकामना राखिदिन म विमल दाइलाई अनुरोध गर्छु।
धन्यवाद। 185औँ हप्ता सरसफाइ अभियान आज अभियानको अध्यक्षता गरिराख्नुभएको आदरणीय नवराज दाई, यो अभियानमा सहभागी तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत तुलसीपुर नगर जेसिस, रोटरी, नेपाल प्रहरी, पूर्व प्रहरी सङ्गठन लगायत सम्पूर्ण सहभागी सङ्घ संस्थाका अग्रज र सहकर्मी साथीहरू, म सबैलाई होलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन उद्देश्यका साथ यो अभियान सुरु भएको हो, त्यो उद्देश्य पुरा गर्न अझै सकेका छैनौँ भन्नुपर्छ। यो अभियान भएको हिसाबले पनि हामीले निरन्तरता दिन जरुरी छ, निरन्तरता पाएको छ, दुवै कुरो पूर्ववत छ मलाई लाग्छ। अस्ति पनि म काठमाडौँ गएको बेला 355 हप्ता बागमती सरसफाइ अभियानमा सहभागी भएको थिएँ।
मेरो नाम ल्याइदिनु
त्यसमा अघि दाइले भने जस्तै निरीक्षण गरौँ न भनेर बागमतीको ती तिलगङ्गा आँखा हस्पिटलदेखि करिब 1 किलोमिटर हामी दायाँ बायाँ हेरेका थियौँ।
के नाम ईश्वरी
हस्पिटल साइड पुरै राम्रो क्लिन छ, तर पूर्व साइडमा अहिले पनि ढलहरू प्रशस्त मिसिएको पाइयो र त्यहीँबाट त्यहाँका साथीहरूले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको थियो।
आँखा वरि
355 हप्ता हुँदा त त्यहाँ सुधारको अनुभूति देखेन, यहाँ हामी 185मै छौँ।
होइन होइन होइन, हेर लाइट पर्छ।
चेतनाको अभिवृद्धि गर्ने, चेतना फैलाउने हिसाबले यो अभियान सुरुवात भएको हो। वास्तवमा अहिले आएको कोरोना भाइरस जुन विश्वव्यापी रूपमा फैलिएको छ, यसको मुख्य कारण पनि हाम्रो जीवनशैलीसँग गाँसिया छ। त्यसैले यसको महत्त्व र आवश्यकता बुझ्न जरुरी छ जस्तो लाग्छ। हामी उमेर छँदा त उमेरको हिसाबले पनि सबै कुरा पचाएर हिँड्छौँ। जब उमेर ढल्क्यो पनि अहिले कतिपय साथीहरू, कतिपय अग्रजहरूलाई मैले देख्छु बाँच्नलाई मात्रै पनि एक्सर्साइजहरू गरेको, खानपान परहेज गरेको देखिन्छ। त्यसैले हामी समयमै सचेत भएनौँ भने यस्ता कुराहरूले हामीलाई भोलि आउँदा दिनहरूमा सताउनेछ। म यति नै राखेँ। जसरी सहभागिता निरन्तरता दिनुभएको छ, यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै पुनः होलीको शुभकामनाका साथ मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सुमनलाई। हामी माझ तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, म त भन्छु तुलसीपुरमै रङ्गमञ्चको हिरो सामाजिक अभियन्ता ललित शाहज्यूको गरिमामय उपस्थित रहेको छ। सायद आज उहाँकै उपस्थितिमा केही हुन्छ जस्तो छ। उहाँलाई हार्दिक सम्मान, स्वागत सम्मान गर्न चाहन्छु र आजको कार्यक्रमलाई मैले रोट निवेदन गरिसकेँ मान्यवर महानुभावहरूलाई, हामीले यसरी गएर जाने। अब त्यही रुटतर्फ आफ्नो मन्तव्यसहित गराइदिनु हुन म कार्यक्रमका सभापति आदरणीय दाजु नमराज लामिछानेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद धरेजी। आदरणीय यस अभियानका अभियन्ता उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू, वर्तमान अध्यक्षज्यू, सम्पूर्ण उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, यस अभियानमा पाल्नुहुने जेसिस रोटरी, लायन्स रोट्याक्ट सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू, यस अभियानमा लाग्नुहुने सम्पूर्ण
त्यो कटिङ
के भयो?
सबै सेलका प्रतिनिधिहरू, सम्पूर्णलाई म शुभ बिहानीको
नै यो खुट्टामा आएछ कि अरू ठिक छ। यो बस
ए
न्यानो अभिवादन टक्राउन चाहन्छु।
म अहिले
झरेनले भनिसक्नु भएको छ, आज असत्यको विरुद्धमा सत्यको विजय हुन्छ।
राजा बुढो हुँदै भन्नु के गर्नु?
हामी फोहोर फाल्नेको विरुद्धमा फोहोर रोक्नेहरूको विजय पक्कै हुन्छ, थोरै छौँ, तथापि हाम्रो विजय लगभग केही लक्षण देखिसकेको छ।
अझै आउँदो रहेछ हाम्रो
त्यो घोषणा गर्ने प्रमाणपत्र हामीलाई चाहिएको छैन, समाजले आफै घोषणा गर्नेछ। यति भन्दै म सबैलाई बधाई दिन चाहन्छु। हामी यहाँसम्म सफल भएका छौँ, 185औँ हप्तामा पुगेका छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने कतै दिक्क पनि लाग्दो रहेछ, कहिलेकाहीँ कम्पेरिटिभली आफूलाई सन्तोष गर्ने बाटो पनि हुँदो रहेछ। म हिजो नेपाल टेलिभिजनको एउटा न्युज हेरिरहेको थिएँ, सिद्धार्थ नगर भनेको भैरवा हामीभन्दा धेरै अगाडिको विकास भएको सहर हो, ठुलो सहर हो। त्यसको ल्यान्डफिल साइडमा देखिएको थुप्रो फोहोरले गर्दाखेरि भयङ्कर डरलाग्दो महामारी छ भने त्यहाँ जनप्रतिनिधि निराश भएर भएको एउटा न्युज पाएँ। ए त्यो त धेरै खतम, त धेरै ठाउँ हामी त धेरै सफा सुग्घर छौँ जस्तो पनि लाग्दो रहेछ कहिले आफूलाई सन्तुष्टि लिँदाखेरि। तर हिँड्दै जाँदाखेरि फेरि बाटामा छेउमा खाली जग्गामा र नालामा लुकाएको फोहोर देख्दा हैट फेरि बर्बाद हो, कहिले नसुध्रिने जनताहरू भनेर दिक्क पनि लाग्दो रहेछ। यो दिक्क र खुसी, दिक्क र खुसी गर्दाखेरि हामी आइसक्यौँ 185मा। तर अब हामी भन्दैछौँ हाम्रो मनोबल बढ्दैछ, हामी पक्कै पनि यो सफलताको मार्गतिर अगाडि लम्केको बेला कोही कसैले रोक्नेवाला छैन।
दिक्क र खुसी, दिक्क र खुसी नै जीवन हो कि। खुसी हुने, दुखी हुने, खुसी हुने, दुखी हुने, जिन्दगी त्यही त हो। एक दिन हाँस्ने, एक दिन रुने।
हाम्रो विजय पक्कै पनि सुनिश्चित छ। तुलसीपुर सहर सफा राख्नुको लागि हामी थोरै छौँ। अब यसलाई चाहिँ हामीले हेर्दाखेरि क्वान्टिटेटिभ भने क्वालिटेटिभमा हामी छौँ। त्यो हिसाबले हामी अब तुलसीपुर नगरको अब नयाँ मोडलका कुराहरू केही गर्न थालिरहेका छौँ। म बुद्धिजीवी, यसमा शुभचिन्तक, अगुवा, सामाजिक अभियन्ता, अब आफ्नो हिसाबले लिङ्केज भएको वेस्ट म्यानेजमेन्टको लागि हरेक ज्ञान भएका व्यक्तित्वलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नगरपालिकाले एउटा कन्सेप्ट एउटा माग गर्दैछ, अब के गर्दाखेरि राम्रो एउटा नयाँ मोडलमा तुलसीपुर ग्रिन र क्लिन अहिलेको टेक्नोलोजीलाई जोड्न सकिन्छ भन्ने कुरामा हामी सबैसँग केही कुराहरू सार्वजनिक होइन इन्डिभिजुअल भेटघाट गरेर पनि त्यस्ता कन्सेप्टहरू माग्दैछौँ। अब केही दिनमै एउटा कम्पनीलाई ह्यान्डओभर गरेर यसलाई व्यवस्थित गर्ने, नयाँ टेक्नोलोजीमा सुरु गर्ने भन्दैछौँ। र हाम्रो अवेरनेस चाहिँ बाँकी चाहिँ रहँदैन। जनचेतना वृद्धि भन्ने कुरामा साबुन पानीले हात धुनुहोस् भन्ने पनि जनचेतना हो, टोयलेट सफा राख्नुहोस् भन्ने पनि जनचेतना हो। अब महामारी फैलिने कुराहरू बिरुवा रोपौँ, हरियाली बनाऊ र बिरुवा पनि फुलकै फुल रोपौँ भन्ने पनि जनचेतना। यी सबै कुराहरू हाम्रो अभियान त कन्टिन्यू रहन्छ, मोडल मात्रै फरक पर्छ। आजको एउटा पर्वको दिन, असत्यको विरुद्ध हामीले सत्य विजय हासिल भएको होली पर्वको दिन म सम्पूर्ण उपस्थित महानुभावहरू, अग्रज व्यक्तित्वहरू, समाजसेवीहरूलाई आजको होली पर्वको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 185 हप्ता प्रारम्भ भएको छ, रुट जारी भएको छ। मलाई लाग्छ लगेर हामी अन्तिममा त्रिसिद्धेश्वर मन्दिरको छेउछाउमा गएर हामी समापन गर्नेछौँ भन्दै यो कार्यक्रम प्रारम्भ भएको यहाँबाट अगाडि बढेको घोषणा गर्छु। हस्त धन्यवाद सबैलाई, नमस्कार।
यो बिरुवा किन सुकिरहेछ? यो लाइक के समस्या भएको छ? पलाएको पनि छ, फेरि हरियो च्याट्ट सुकेको पनि छ।
किन सुक्यो यो? के अर्ध सुकाइ गर्यो नि?
डालो छ नि डालो। यो समात्नुहोस्, अब यसलाई समात्नुहोस्। कहाँ चढ्नु छ? ए ल समात्नुहोस्, यो हामी काम गर्छौँ यहाँ।
आज 185औं हप्ताको सरसफाइ अभियान कार्यक्रमहरू सुरु भएको छ।
खानेपानी
यो खानेपानी पाइपसँगै निकै फोहोर छ। यो फोहोरलाई सामाजिक अभियन्ता टोपबहादुर महताराज्यू र ईश्वरी गैरेज्यूले खाडलबाट निकाल्दै हुनुहुन्छ र अरूले यसलाई निकालेर टोकरीमा उठाएर फोहोर ठाउँमा फाल्दै हुनुहुन्छ। हाम्रा पूर्व प्रहरी संगठनका अध्यक्ष कुशल आलेज्यूको पनि आगमन भएको छ। यहाँ प्रबुद्ध विद्वान वर्गहरू, हाम्रो 19 नम्बर वाहिनीका मित्रहरूले यो फोहोरलाई उठाइराख्नु भएको छ। यस्तो गन्ध छ, त्यसैमा खानेपानीको पाइप छ, पानी चुहिएको छ। यस्तो सरसफाइ ग्रिन क्लिन तुलसीपुर अभियानका अभियन्ता विमल रिजालज्यूको गरिमामय उपस्थिति छ। सरसफाइ अभियानमा रहनु भएको छ।
खाना लगाएर ग्रिन तुलसी यो ट्र्याक्टर पनि हेर्नु होला यार। ए त्यो त निकाले पनि छ यहाँ।
फोहोर ट्र्याक्टरमा उठाइँदैछ। ग्रिन क्लिन अभियानको ट्र्याक्टर छ। यहाँ सैनिक जवान सामाजिक अभियन्ता ईश्वरी गैरेज्यू, हाम्रा ग्रिन क्लिन अभियान सरसफाइ अभियन्ता विमल रिजालज्यू, हाम्रो वातावरणका कार्यक्रम हाम्रो पाण्डे सर यो बोर्ड फाल्दै हुनुहुन्छ।
पानी खाइरहेछ।
यसरी
रक्सीका बोतल पनि छन् जिनल। यसलाई फर्काउन सक्छौँ? पुरै गरौँ न, सफा गरौँ।
पुरै खिच्नु, पुरै टाउको यताबाट
टाउको मात्रै नआउला।
हवस्। के आउला लास्टले के आउला हो, त्यसले आउला। आना
आउँदैन आउँदैन आउँदैन।
गइदिनु भयो हुन्न त्यो। ए तरिका जान्नुभयो, बलियो मान्छे भने यस्तो हुन्छ हो। तरिका त्यसो भयो त, हेर्नुहोस् त तरिका
काम गरिहाल्यो जाने हुन्छ।
मेरो आइडिया भयो नि त हो। ल तरिकाले हुन्छ कि। हाल्नै हो नि।
झारिदिउँ अब।
ए त्यहाँ भेट।
भयो सक्ने हाम्रो। अगाडि जानु सर। अगाडि
अगाडि जान्छु, भिडियो बनाइदिनु। ल धन्यवाद बाबु, धन्यवाद। तरिकाले निकाल्यो नि बा,
गजब।
धन्यवाद।
सबैले हात लगाम त यसलाई।
होइन, हामीले
निकाले कहाँ हुन्छ?
आजको सरसफाइ अभियानमा रत्ननाथ टोलका अध्यक्ष तुलसा शर्माजीको गरिमामय उपस्थिति छ। यहाँ फोहोर उठाइराख्नु भएको छ। नमस्कार नमस्कार नमस्कार।
फेरि कत्रो ताकत रहेछ यसको भिडियोको यार।
यो त पुरा अब यो
यो लाइन सफा छ।
4 मिटरको बाटो बनाउनलाई तपाईँहरू आउँछ बाटो सामान नआउने भन्नलाई यो सबैले
भयो।
ल यिनीहरू त लडाइँ गर्न। ल
जाउँ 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 जाउँ, त्यहाँ बस्नुहुन्न त्यस्तोमा।
मान्छेको सोच के हेर्नुहोस्, मान्छेको चेतना कस्तो छ, कति पछि।
हो, हेर्नु न, यस्तो यस्तो छ।
ल हामी गरम जाम भनेर जतातता गए गर्न लाग्ने छैन, कोही घरबाट बोल्छन्।
सरसफाइमा लाग्यो भन्नु छैन। हो, सरसफाइ अभियान
अगाडि अगाडि चलाएर नि यसलाई।
चलाइराख्नु त हो।
हाम्रो निर्धारित समय समाप्त भइसकेको छ। मैले सबैलाई उत्तरतर्फ सबैलाई आमन्त्रण गरेँ।
ल
उत्तरतर्फको यो साइडमा सबैलाई आमन्त्रण गरेँ। आज असत्यमाथि सत्यको विजय भएको दिन होली पर्व मैले प्रारम्भ पनि भनेको थिएँ। आजको कार्यक्रममा हामी आदरणीय व्यक्तित्व ललित शाहजीलाई टिका लिनु भएको छ। यो टिका चाहिँ विशेषका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व मेघराज घिमिरेज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिकपूर्वक अनुरोध गर्छु। म पनि बिदा हुन्छु। नमस्कार। हामी पङ्क्तिबद्ध रहनेछौँ। उहाँहरू तिनजनाले टिका लगाइदिनु हुनेछ र कार्यक्रमलाई समापन गर्नेछौँ।
ह्याप्पी होली, होलीको शुभकामना,
धेरै धेरै राम्रो होस्।
होलीको शुभकामना। Thank you दाइ।
होली होलीले रक्षा गरून्।
तपाईँहरू लगाउ जानुहोस्, तपाईँहरू लगाउ जानुहोस्। ह्याप्पी होली, ल
Happy Holi, जय भगवान।
happy Holi. Thank you sir, thank you, thank you, thank you sir.
ल happy Holi.
Happy Holi, happy Holi, happy Holi दाइ, ह्याप्पी होली,
एकदम ल गणेशजी शुभ रहोस् सबैलाई।
ह्याप्पी होली विमलजी।
Thank you.
ल, क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको अभियान अन्तर्गत आज 185औं हप्ताको कार्यक्रम होलीका दिन परेको हुनाले आज कार्यक्रम समापनपछि होली विशेष कार्यक्रम गरी टिकटाला लगाई मनाइँदैछ।
करिब करिब हाम्रो होलीको टिका ग्रहण गर्ने कार्यक्रम सकिएको छ।
भयो, जानुहोस्।
म तुलसी वडा नम्बर 31का निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व मेघराज घिमिरेज्यूलाई यो कार्यक्रमलाई आफ्नो शुभकामना भनेर पछाडि समापन हुन अनुरोध गर्छु।
मैले लाउनु मिल्दैन।
ह्याप्पी होली।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सामाजिक अभियन्ता हाम्रो धरेन सर।
उहाँलाई।
यसै गरी यस आज यो सरसफाइ अभियानका अध्यक्ष तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 वडा अध्यक्षज्यू, कार्यक्रमका अभियन्ता हाम्रो आदरणीय दाजु र सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, आज हामी सधैँ आज हामी हरेक मङ्गलबार गर्ने कार्यक्रम जस्तै आज यो होली पूर्णिमाको दिन पनि आज हामी यो सरसफाइ कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। र संयोगवश हामी जति पनि मङ्गलबारहरू पर्छ, सायद मलाई लाग्छ विभिन्न किसिमका चाडपर्वहरूमा नै हामी यो सरसफाइ अभियान अथवा मङ्गलबार नै पर्ने हामीले यो पहिलेदेखि नै यो हामीले देखिरहेका छौँ। यो हामीलाई अवसर पनि हो, हामीलाई जमघट हुने, रमाइलो अथवा सुख दुःख साझा गर्ने एउटा अवसर पनि हामीलाई मिलेको छ। र यो अभियानमा जुन किसिमको हामी अभियन्ताहरू जुटेर सरसफाइ अभियानलाई हामी यो निरन्तरता दिएका छौँ। यसै पनि हाम्रो साथी वार्षिकदेखि लिएर तुलसीपुर सहरको सफाइमा हाम्रो उल्लेखनीय हाम्रो यो सुधार आएको छ। यसै गरी आज यो होली पूर्णिमाको दिनमा पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना गर्दै आजको यो कार्यक्रम समापन गरेको सबै चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
बाटोमा बनाउने।